जति जटिल अपरेसन प्रक्रिया झाकेक्या गएर कुचो हान्छौँ भने निको हुँदैन। प्रहरीले त्यो ज्ञान छैन, डाक्टरले गर्नुपर्ने उपचार पद्धति प्रहरीले सञ्चालन गरेपछि त्यसको पछाडिका नियत हुन्छन् नै। तर अब एउटा पपुलारिटीको हिसाबले, पैसा खर्च गर्न सक्ने हिसाबले मिडियालाई युज गरेर र मिडिया तथा गृह मन्त्रालय समेत भ्रममा राखेर कि 3000 कैदी बाहिर निस्क्यो भने के गर्ने? कैदी होइन, म कैदी हो। हेर्नुहोस्, मैले 10 वर्ष हेरोइन खाएँ, यी सबैजनाले भन्नुभयो मैले समाजलाई के योगदान गरिरहेको छु भन्ने भन्दाखेरि त्यहाँनिर चाहिँ तपाईँको त्यो घटनाले चाहिँ म यो किन पनि ध्यान आकर्षण गर्न चाहेँ भने म रवि दाईलाई रेस्पेक्ट गर्छु, धेरैवटा केसेसहरू गर्नुभएको छ। तर के अब यो ऋषि दाईलाई पनि कतै त्यतापट्टिबाट फेरि अब कुनै टेलिभिजनमा एड बजाउने सर्टमा चाहिँ यो गाजा मुक्त नेपालको अभियानमा ऋषि दाई जस्तो मान्छे जसले चाहिँ मलाई हिरो बनाइदिनु भयो, उहाँलाई चाहिँ कतै केही अफर गरिएको हो कि, नत्र भने त म ऋषि दाईको इन्टिग्रिटी त मान्थेँ। दाईहरूले पनि भन्नुभयो देशको सम्मानित पत्रकार हो, एकै फोनमा उहाँले यतापट्टि केपी ओली यतापट्टि मोदीसँग कुरा गर्नुहुन्छ, उहाँको त्यस्तो ठुलो कुरो छ होइन। त्यही भएर मैले चाहिँ अब युट्युबमा म पनि आफै जनता तान्न चाहन्छन् भन्ने एउटा कार्यक्रम सुरु गर्ने निर्णय गरेर त्यो घोषणा गरेर हामीले देखाउनु होला। अब म यो लिस्टको बारेमा अलिकति भन्छु। यो अरेस्ट भइसकेपछि यो इलिगल अरेस्ट भयो भनेर संसारभरिको 400वटा सङ्घ संस्थाले अफिसियली यो हाम्रो एउटा साइन अन पेटिसन ऊ त्यहाँ छ, राजीवको मेरो यो भएको घटनाक्रमको बयान त्यहाँ छ। यहाँ यो हामी तपाईँहरूलाई ह्यान्डआउट पनि दिन सक्छौँ। त्यसमा विश्वव्यापी रूपमै यो मुद्दा बन्यो र उनीहरूले यो पेटिसनमा साइन गरेर नेपालको सम्बन्धित देशमा भएको नेपाली एम्बेसीमा पत्राचार गरेका छन्। यही बेहोराको पत्र सबै एम्बेसीमा पुगेको छ कि यो किन अन्यायपूर्ण तरिकाले गाँजाको, त्यो पनि औषधिजन्य प्रयोगको, त्यो पनि कानुनले दिएको व्यवस्था अन्तर्गत लागु पदार्थ नियन्त्रण ऐनले डाक्टरको सिफारिसमा चाहिँ गाँजा दिन मिल्छ भनेर दिएको कुरालाई पनि मिच्दै हाम्रो ट्रेडिसनल कुरादेखि लिएर अहिलेको इकोनोमिक र संसार जसरी परिवर्तन भइरहेछ कुरालाई पनि मिच्दै र नेपालले 6 महिना अगाडि यो जुन चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सन्धिले चाहिँ गाँजालाई प्रतिबन्धित गरेको थियो, त्यसमा पनि नेपालले चाहिँ यसलाई खुल्ला गर्नुपर्छ भन्ने भोटिङ गरिसकेपछि अन्तर्राष्ट्रिय सन्धिमा पनि आफूले भोटिङ गरेर यसको पक्ष राष्ट्र भइसकेपछि पनि एउटा बिरामी मान्छेलाई यही देशमा बसेर यही देशलाई सेवा गर्छु भनेको मान्छेलाई आफै गएर मेरो त्यो बिरामी मान्छेलाई टिबी छ तपाईँहरूले थुनेको मान्छेलाई उसलाई सेफ राख्नुहोस्, नत्र तपाईँका प्रहरी पनि अप्ठ्यारोमा पर्लान्, बिरामी होलान्। एमडिआर टिबीको लागि सरकारले 7 लाख रुपियाँ खर्च गर्नुपर्छ, 25 महिना ट्रिटमेन्ट हुन्छ, एकजनालाई सर्यो भने एमडिआरै सर्छ। यस्तो सङ्क्रमित व्यक्तिलाई भित्र यति जाबो गाँजामा राख्नुभन्दा बरु मलाई राख्नुहोस् भनेर म बिहान आफै नै अफिसमा जाँदाखेरि यसलाई पनि हतगडी लगाइदिए। यति मात्रै नगरेर पत्रकार सम्मेलन गरेर मेरो नाममा मलाई, जबकि इनोसेन्ट अन्टिल प्रुभन गिल्टी अघि सानी बहिनीले भन्यो, त्यो न्यायिक सिद्धान्तलाई पनि फलो नगरिकन मेरो नाम बेचबिखन गरेको आरोप सहितको प्रेस रिलिज उहाँहरूले निकाल्नुभयो। यसमा पनि मलाई त्यति अब यसमा उहाँहरूले कुन कुराबाट भनेर मैले उहाँहरूसँग प्रश्न गर्दाखेरि यो हामीलाई गृहबाट आएको आदेश हो भन्नुभयो। त्यसपछि मैले गृहबाट आएको आदेश किन एनसिबीको कार्यक्षेत्र चाहिँ माथिल्लो डिलर समात्ने हो, ट्रकका ट्रक हेरोइन समात्ने, त्यो खालके इन्टरभेन्सन यो इन्टरपोलसँग कनेक्टेड हुन्छ। अरू सर्कल पुलिसहरूले सानोतिनो गाँजाहरू समात्ने हुन्छन्। एनसिबीले किन त्यो अपरेसन गर्यो, एनसिबीको कार्यक्षेत्र हो कि होइन? र अनि यो चाहिँ गृह के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कसैले निवेदन गर्यो कि यो संस्थामा चाहिँ गाँजा बिक्री भइरहेको छ, त्यसको आधारमा त्यो पत्र चाहिँ गृह आएर गृहले चाहिँ को निर्देशनमा चाहिँ असार 28मा दर्ता भएको अख्तियारको पत्र अनि 2 महिनापछि आएर मेरोमा अपरेसन भयो भनेपछि मैले अख्तियारको कार्यक्षेत्र हो यो 53 ग्राम 50 ग्राम गाँजा एउटाले बेचेको छ भनेर, त्यसो भए त मेरो कोठाको चप्पल हरायो भने पनि अख्तियारमा हालिदिउँ म, उहाँहरूले त्यही अनुसारले गर्नुहुन्छ भन्ने कुराहरू मैले यसरी साथसँग राख्दा उहाँलाई सायद तैँले मलाई कानुन सिकाउने त मलाई गजेडी भन्ने टाइपले नै एक्सन लिनुभयो होला भन्ने लिएँ त्यति सामान्य रूपमा। तर मैले university of narcotic control bureau भन्छु त्यसलाई, किन 15 दिन म त्यहाँभित्र बसेर जे देखेँ त्यसको बारेमा म इन्डिभिजुअली यहाँहरूलाई।
आगामी दिनहरूमा पनि म यसमा मेरो विस्तृत ऊ राख्छु, किनभने आज लामो हामीहरूको समय पनि भइसकेको छ, यहाँले न्युज पनि बनाउनु पर्ने बाध्यता पनि होला र म यहाँहरूलाई अलिकति केही प्रश्नहरू भए त्यो सोध्नको लागि पनि मौका दिने हिसाबले म छुट्याउँछु। तर त्यहाँभित्र मैले जे देखेँ त्यो हेर्दाखेरि तपाईँको साह्रै नै अन्यायपूर्ण भयो। सबभन्दा पहिलो कुरो यो 120 स्क्वायर फिट जतिकोमा 20 जना मान्छेलाई नार्कोटिक कन्ट्रोल ब्युरोले थुनेको छ। यो सिधै कोभिड कानुन को उल्लङ्घन हो, किनभने त्यहाँनिर जोखिमको सङ्क्रमण एकदमै हाई छ। अहिले लगेर पुरानो हनुमान ढोका अहिले टेकुको अन्डरग्राउन्डमा 74 जना म हिजो रिलिज हुने बेलासम्म थिए, त्यसमा 54 भन्दा माथि गाजा चरेसमा परेकाहरू छन्, जसको धरोटी खुल्छ उनीहरू कतिसम्म परे। एकजना भेट्यो भने मैले तपाईँको कतार जान लागेको रहेछ, कतारमा उसले झोलामा एउटा कसैले उसलाई चाहिँ सांस्कृतिक कार्यक्रम हुँदैछ तामाङहरूको भनेर सांस्कृतिक ड्रेसको एउटा झोला दिएको रहेछ, पुर्याइदिनु बाबु भनेर। ती दुईजनालाई यहाँ एयरपोर्टमा समात्यो, मुनिपट्टि त्यसले फल्स कदम बनाएर 4 किलो चरेस पठाउन लागेको छ। कतारमा चरेसको मूल्य 25 लाख रुपियाँ किलो रहेछ, यहाँनिर 20,000 25,000 रुपियाँमा त्यो चरेस आउँछ। अब त्यो बिचमा अहिले नार्कोटिक ब्युरोले 8-9 जना समातेका छन्, टेकुमा हुनुहुन्छ सबैजना, सबैजना नै निर्दोष हुन्छ, क्यारियर हो। उहाँ कहाँबाट चाहिँ त्यो 25 लाखको त्यो 22 लाख 23 लाख चाहिँ कसले खान्छ भन्ने मान्छे चाहिँ कहिले पनि पत्ता लागेन। तर यो सानसानो बिचरा त्यो दुईजनाले मलाई के भन्यो भने, दाइ तपाईँलाई त अलिकति यहाँ राम्रै गर्दो रहेछ, हाम्रो बुढीले त्यहाँ खाजा पोको गरिदिएको छ, त्यो खाजा त्यो रातो झोलामा छ जहाँ त्यो चरेस उ भएको थियो, त्यो खाजा माग्दिनु न भन्नु भित्र उनीहरूको त्यो दयनीय अवस्था न लगेर राख्ने उनीहरूसँग ऊ छ, न उनीहरूलाई कानुन थाहा छ। उनीहरूको बुढीले सोचिरहेछन् कि बुढाले कतारबाट अब फोन गर्छ भनेर 1.5-2 लाख खर्च गरेकाहरूलाई अब जेल चलान हुँदैछ। अनि यो तपाईँको दसैँ आयो अरे, अब यो न्याय सम्पादनका ढिलाइका कुराहरू छन्। दसैँ आयो अरे भन्दैपछि अस्ति तिजमा मलाई म्याथ थप त्यसै नै गरेर राखिदिनु, त्यत्तिकै गरिदिएको, किनभने म्याडम अब सरकारी वकिल 3 दिन बिदामा बसिदिनु भयो। तिज त एक ठिक थियो, अघिल्लो दिन पनि बिदा, पछिल्लो दिन पनि बिदा गर्दाखेरि त्यसरी न्याय सम्पादनमा ढिलाइ, झन् कोही नहुनेको त मेरो त बाहिर तपाईँहरू हुनुहुन्थ्यो, साथीहरू हुनुहुन्थ्यो, सबैजनाले गर्दा त्यो दबाबले गर्दा अलिकति उनीहरूले चाँडै गर्नु पर्यो। तर त्यहाँ 90 दिनसम्म राख्न सक्ने कानुन भएको हुँदाखेरि चाहिँ अन्यायपूर्ण तरिकाले सङ्क्रमणको एकदमै हाई जोखिम गरेर 74 जनालाई अहिले त्यो सानो स्पेसमा कम्प्याक्ट गरेर राखिएको छ। अनि त्यहाँको साथीहरूले भन्दाखेरि हामी नर्मली यसरी टाउको गरेर यसरी या यसरी सुत्छौँ भने उनीहरू यसरी सुतिरहेछन्। भनेपछि तपाईँले यो कोरोना कानुन लागू भइरहेको देशमा सरकार आफैले कानुन यसरी मिचेको, त्यो पनि यो ड्रग युजरहरू हुन्, लागु औषध मुद्दाकाहरू हुन्, यिनीहरूको कोही पनि हुँदैन र यिनीहरू डिस्पेन्सिबल हुन्, मार्दै पनि ठिकै छ, यिनीहरूलाई किन यतिकै जिउँदै राख्नु भन्ने टाइपको फिलोसफी हो। यो दुतेर्तेले फिलिपिन्समा पनि यो लागू गर्यो, धेरै अगाडिको कुरा होइन। थाक्सिन सिनावात्राले 2003मा थाइल्यान्डमा गरेर 2500 मार्यो, दुतेर्तेले अहिले भर्खरै 17-18मा 25,000 मारिदियो। कायमै भयो कि यो ड्रग कन्ट्रोल यी खानेहरूलाई मारेपछि मात्रै सकिन्छ। के त्यो रेजिम हो अहिलेको हाम्रो शेरबहादुर देउवा सरकार? किनभने म योभन्दा अगाडि हामीहरू यो विधेयक बनाउने आदि इत्यादिमा थिएँ, म एउटा लबिस्ट हो, म मेरो गोप्य मतदान अधिकार नै प्रयोग गरेर मलाई त्यो दिनभित्र जुन मलाई मन लाग्छ त्यहाँ हाल्छु, मैले कसैको पार्टीको झन्डा बोकेको होइन, मैले दाइहरूसँगको सम्पर्क मेरो म लबिस्ट भएको नाताले सम्बन्ध बनेको थियो, त्यो टिम बनेर म अगाडि गएको थिएँ। जब सरकार परिवर्तन भयो अनि त्यसपछि चाहिँ एकाएक बिना कारण र म भाग्ने पनि होइन, म आफै गएको ठाउँमा उल्टो सहयोग गर्नुपर्ने ठाउँमा हतकडी लगाएर पब्लिक गर्नु र त्यो पनि इनोसेन्ट अन्टिल प्रुभन गिल्टीको थ्योरीमै लाई नै उपहास गरेर, किनभने मलाई गिल्टी ठहर गरिसकेकै छैन अदालतले, उहाँले आफ्नो अफिसियल वक्तव्यमा राजीव काफले बेचबिखन भन्दाखेरि त मेरो त सारा मान मर्यादा, मेरो त सबै मेरो परिवार चिनेका सबै मान्छेले आन्दोलनमा लागेको थियो भनेर सपोर्ट गरेको थियो भने अहिले त त बेचबिखन गर्ने रहेछस् भनेर सिधा स्पष्ट उनीहरूले बुझे यो कुरा गर्दाखेरि यो अन्याय भएका कुराहरू र अनि त्यहाँभित्रका कन्डिसन्सहरूमा यहाँहरूले अगाडि पनि ध्यान दिनुहोला। र यो आज चाहिँ मैले यो गर्नुको उद्देश्य चाहिँ मेरो पार्टबाट मैले जे देखेँ जे भोगेँ र त्यो यहाँहरूको समक्ष राख्न र अगाडि यो हाम्रो कार्यक्रमलाई हामी कन्टिन्यू गर्छौँ र अनि यहाँहरूलाई धन्यवाद पनि दिनको लागि, किनभने धेरै सहयोग भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट नै सहयोग भयो। यो कुराहरूलाई पनि अझ मिडियाको थ्रुबाट अगाडि राखिदिनु भयो भने चाहिँ यसको अघि दाइले पनि भन्नुभयो किता काट गर्ने बेला आएको छ। मैले यो राजनीतिक हिसाबले नै पनि कुन पार्टीले के लिएला भन्ने भन्दा पनि हामीहरूले एभिडेन्स बेस्ड पोलिसी मेकिङ गरौँ भनेको हो। 2033 50 वर्ष अगाडिको कानुनले अहिलेको ड्रग मार्केटलाई अथवा अहिलेको ड्रगलाई कन्ट्रोल गर्दैन। म 20-30 वर्ष यो ड्रगमा काम गरेको, अहिले हामी हेरोइनको अहिले यो 2 महिना यो 2 वर्ष लकडाउनको समयमा यति हेरोइन भित्रियो कि अब अहिले हेरोइनको तपाईँहरूले हेर्दै जानुहोस्, महिनै पछि 2 किलो 4 किलो हेरोइन पक्रिन्छ यहाँ काठमाडौँमा मात्रै। र एउटा हेरोइन एडिक्टलाई त्यहाँबाट निकाल्नको लागि केही नभए पनि 10 देखि 15 वर्ष लाग्छ। अरू ड्रगको भन्दा सबभन्दा हार्मफुल ड्रग निकाल्नको लागि, किनभने त्यो त्यति गाह्रो छ त्यो छोड्नको लागि। म आफूले अनुभव गरेको कुरा हेर्नुहोस् भन्दाखेरि त्यो पुरानो नीतिमा हेरोइन र गाँजालाई एकै ठाउँमा राखेको छ भन्दा यी यस्ता खालके पुराना नीतिहरू अहिलेको साइन्टिफिक एभिडेन्सको बेसिसमा चेन्ज गरौँ भन्ने तर्क मात्रै हो। डाक्टर साहबहरूले पनि, डाक्टर साहबले राख्नुभयो, धेरैजनाले राख्नुभयो। ल्यान्सेटले एउटा स्टडी गर्यो 2010मा, यो अन्तर्राष्ट्रिय रूपमा यसले रेकग्निसन पाएको छ। त्यसमा के भन्यो भने 15वटा ड्रगलाई क्लासिफाई गर्नको लागि दियो, 150वटा विज्ञहरूलाई, संसारभरिको साइन्टिस्ट, फार्माकोलोजिस्ट सबैलाई राखेर चाहिँ यसमा अध्ययन गर्यो। यो 15वटा ड्रगलाई सबभन्दा हानिको हिसाबले 1 नम्बरमा कुन हो र 15 नम्बरमा कुन हो भन्दाखेरि तपाईँको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बरमा तपाईँको रक्सी, चुरोट, सरी रक्सी, टोब्याको अनि हेरोइन अनि कोकेन आएको छ 5 नम्बरमा, गाँजा 12 नम्बरमा आएको छ। हामीले के भनेको भने औषधिजन्य गाँजा औषधिजन्य प्रयोग गर्न सकिने र बिरामीलाई आवश्यक। मलाई आश के छ भन्दाखेरि एड्सको औषधि खान पाएको छ, आजसम्म मैले त्यो 3 वर्षमा मर्छस् भनेको मान्छे बाँचेको छु, अरू साथीहरू पनि बाँचेका छन्, तर क्यान्सरका कतिपय अवस्थाहरू निको भएको हुँदा मलाई कतै गाँजा खायो भने त मलाई निको हुन्छ कि भन्ने मलाई एउटा सबभन्दा त ज्यानै बाँच्छु भन्ने आशले मैले सेवन गर्छु म औषधिजन्य प्रयोगको लागि भनेर। तर अब यहाँनिर मलाई सेवन गर्नको लागि प्रिस्क्रिप्सन लेखिदिने मान्छे छैन। अनि अब यतापट्टि कानुनमा व्यवस्था छ बिरामीलाई दिनु भनेर, बिरामीलाई त्यही कानुनको व्यवस्थामा टेकेर अहिले हेरोइनको सब्सटिट्युट मेथाडोन भन्ने दिइन्छ, तर त्यही मेकानिजमबाट त्यही कानुनमा टेकेर हामीहरूलाई पनि यो बिरामीहरूको लागि चाहिँ यही कुराले क्यान्सर छन्, त्यस्तै पार्किन्सन, एपिलेप्सी, अरू विभिन्न भन्यो, यी सबैका लागि पनि प्रुभन साइन्टिफिक एभिडेन्स अहिले तपाईँले गुगल गर्नु भने 25,000वटा सानो ठुलो ट्रायलहरू, क्लिनिकल ट्रायलहरू छन् जसले चाहिँ यसको एफिकेसी देखाएको छ। क्यानाडा, अमेरिका जस्तो विकसित मुलुकहरूले ठुलो अध्ययन गरेर, ठुल्ठुलो स्टडी गरेर कन्क्लुड गरेर यसको मेडिसिनल भ्यालु छ भनेर युएनमा समेत गरिसकेको कुरालाई हामीहरू के जान्ने क्यानाडा भन्दा कि अब अर्को 10 वर्ष लगाएर रिसर्च गरेर चाहिँ यसको प्रयोजन छ भनेर बुझाउनु, यो त इन्टेन्सनली नबुझाउनै खोजिएको र हामीहरूलाई साँच्चीकै गरिबै राख्न र साँच्चीकै यो गर्न राख्नको लागि नै गरिएको मुभ हो भन्ने देखियो। अनि बाहिरबाट चाहिँ हामीहरूलाई होइन यो त नेपाल त अब इन्डियाले नगरेसम्म मान्दैन, इन्डियाकोबाट चल्छ भन्दा इन्डिया पनि यो पक्ष राष्ट्र छ। यो अहिले मैले जुन चाहिँ भने रिस्केड्युलिङ गर्नमा थाइल्यान्डले खोलि नै सक्यो। यो सबै कुराहरू भन्दै म अब अझ लामो गर्दिनँ र यहाँहरूलाई केही प्रश्न छ भने म त्यसको जवाफ दिनको लागि यहाँहरूलाई फ्लोर ओपन